Hi everyone, good morning. So आज कति बिहान उठ्यो हेर्नु त, यति राति 5 बजे, ठ्याक्कै 5 बजे। हेर्नु यस्तो अँध्यारो छ, घाम चाहिँ आज निकै लाग्ने रहेछ। दिन एकदम क्लियर छ, रातभरि पानी पर्यो, यस्तो डेन्जर पानी पर्यो, बत्ती पनि दिएको छैन, पानी परेछ निकै ठुलो। सो गाइजहरू, नानाहरू अब चाँडै जानुहुने अरे, त्यही भएर चाँडै उठेको हामी पनि। गाइजहरू, यहाँनिर चाहिँ नानाहरू जानलाई सबै लुगा रेडी गरिसक्नु भएछ। आज जाने घर आमैन, यो मामालाई बस्नु मन थियो कि थिएन? 4 बजे 5 बजे नानाले उठाउनु नानीहरूलाई।
अलिक छिटो उठेपछि अलिक भात खान्छ नि त, अनि अलि हुन्छ भनेर नि त।
नाना फोनको चार्ज छ कि छैन? यसबाट गरिराख्नु नि, पुग्छ माथि पुगिन्जेलसम्म।
पुग्छ।
है त ऊ एकैछिनमा उज्यालो भयो है, अब घाम त एकैछिनमा आइपुग्छ।
अमिलो लोप लगाएर
कसरी बोकेर राख्नुहुन्छ त? चिचिला उकालो निस्किन्जेलसम्म चाहिँ।
चिचिलो निस्किनु मात्रै साह्रो। पर्सनलाई कति डल्लो हाल्ने? 5वटा?
मलाई पातलो भन्दा पातलो हुन्छ।
राम्रोसँग जाऊ ल नि नानीहरू। अब क्रिसमसमा आउनु ल, अब क्रिसमस छेकातिर
यो त पातलो भन्दा नि धेरै हो त मम्मी।
यो त मेरो रहेछ नि। 5वटा भन्दा धेर छ। गनी बाली चाहिँ अलिक
नानीहरू जान लाग्नु भएको छ।
गनी बाली चाहिँ
मम्सले बिहानै उठेर खाजा तयार गरिदिइसक्नुभयो।
लु आमाले भात पकाउँदैछ होला।
म चाहिँ भर्खरै उठेको, अब नुहाउनु पर्ने छ म पनि। म त झन् साह्रो कपाल सुक्दैन, नुहाउनु पर्ने छ। मम्सले नानीहरूलाई खाजा रेडी गरिदिइसक्नु भएछ। सो बिहान हेर्नु यस्तो रातभरि पानी पर्यो, यस्तो सो क्लिन छ। आम्मामा हेर्नु त एकदम क्लिन डे, आज त खतरै क्लिन डे छ है गाई चढाउ। अब उकालोमा नानाहरूलाई जुगाको दबाई
यहाँ
हो त्यसरी
यहाँ देखाइदिनु पर्यो नि।
लु है त।
नुन है यो फेरि जुगाको औषधि हो,
जुगाको औषधि खतरै भयो है नुन चाहिँ।
मार्ने औषधि चाहिँ फेरि जुगालाई दिइराख्ने भिटामिन भन्ला फेरि। जुगा मार्ने औषधि चाहिँ
जुगाको दबाई। यो उकालो जानुपर्ने हो नानाहरू। अब यहाँ तल खोलादेखि सट्टै उकालो चढेर यस्तो गएर यता पर पुगेर चिचिला त्यहाँदेखि मात्रै गाडी पाइन्छ है नानाहरूको लागि चाहिँ। जोएल, जोएल अब साथी गयो त। जोएल बाई बाई नगर्ने, प्रशान्तहरू जान लाग्यो त। लु उठ अब, ल लु उठ उठ। जोएल सुतेको सुतेकै छ है। ल साथी जान लाग्यो है। म नि अब तयार हुनुपर्छ, हामी नि अब जानुपर्ने। सो दादाहरू त जान लाग्यो त, भर्खर उठ्दैछ जोएल चाहिँ। लु हेर त तिम्रो दादाहरू त साथीहरू त जान लाग्यो है। लु
म त अनि भात खाएर यहाँ सुतेँ, फेरि उठेर बहिनीलाई अघि आमाले राँधेर खानु बहिनीको ठाउँमा खानु गफ लागेको थियो।
रेडी हुनुभयो, नानाहरू जान राख्नुभयो। लु
अँ
नानीहरूको ब्याग यहाँनिर अब्बै गरौँ गरौँ पो रहेछ।
बहिनीको ठाउँमा खानु गफ लागेको
यो कसले बोक्ने हो? गरौँ छ
मैले ल्याएको थिएँ
जो पर्जलको होला नि यो चाहिँ होइन।
बुढामा। ए त्यो भइहाल्यो नि।
नानाको नि गरौँ पो छ जस्तो छ। नानीहरूलाई त हिँड्न सक्छ है, नानीहरूलाई लगाइदिनु। ठुलो छोरा हेर न यहाँ। ल
ल है अब हामी हिँडेको है।
जान लाग्नुभयो आज त घर सुन्ने हुन्छ है। ल खोलासम्म पुरै राख्नु भनेको फेरि ला ला गयो भान्जाहरू त गयो त सानो मान्छे। ल ल पुरै राख्नुहुन्छ।
होइन हामी जान्छौँ त अनि।
ल खोला अलिक चिप्लो होला, म जान्छु भनेको। लु है राम्रोसँग जानु है नानाहरू। ल भान्जाहरू गयो सानो मान्छे आज त एक्लै। ल है नाना, जोएललाई चाहिँ अब यहीँ राख्नु भनेको घर सुन्ने भयो।
दिपाटायो।
अँ ल ल गइसक्यो आज त सुन्ने भयो है घर त। कालु पुरै राख है भान्जाहरूलाई।
फेरि अर्बाटै पुग्ने हो कि यो?
ल ल नानीहरू जानुभयो। ल त गाइजहरू, अब चाहिँ हामी पनि खाना खाएर चर्च जानुपर्ने हुन्छ। सो पा चाहिँ गाई सार्न जानु भएको छ, अब आउनुहुन्छ र हामी चाहिँ खाना खाँदैछौँ। नानाहरू त माथिल्लो ढुङ्गा पनि पुग्नुभयो होला है, घाम नलाग्यो त्यतिलाई पुग्नु हुने रहेछ। उयो माथिल्लो ढुङ्गादेखि त बाटो राम्रो होला नि फेरि होइन।
पुग्नु पर्ने बसेन होला कि घाम पर्दा खासै देख्दैन।
ल गाइजहरू अब खाना खाँदैछौँ अनि हामी चाहिँ चर्च जान्छौँ। म चाहिँ रेडी भइसकेँ, लुगा लाउनु मात्रै बाँकी छ।
अप्ठ्यारो त उयो तल्लै ढुङ्गा देख्दा पो त
ल गाइजहरू चर्चतिर लाग्यो। भाइ र जोएल र पा पछाडि हुनुहुन्छ, मा अगाडि गइसक्नु भयो। सो म चाहिँ बिचमा छु। अनि मैले चाहिँ यो कुर्ता लगाएँ आज। अनि मैले चाहिँ उताबाट उता जाँदाखेरि कुर्ता लाएर चर्च जान्थिनौँ, यस्तै नर्मल सुरुवालहरू लाएर जान्थ्यौँ। सो मैले चाहिँ उताबाट कपडाहरू ल्याइनँ नि त। सो पाले कराउँदै हुनुहुन्छ, सधैँ एउटै प्यान्ट मात्रै लगाएर भन्नुभयो। अनि कस्तो नराम्रो खल्लो लाग्यो म त आज त। अनि सधैँ एउटै मात्रै लगाएर हिँड्छ, अर्को छैन भन्नुहुन्छ। अनि गाइजहरू मैले कुर्तै त लाउँथिनँ उता, कहिलेकाहीँ मात्रै कुर्ता लाउँथेँ। यसो प्रोग्राम हुँदा अनि पार्टी सार्टीहरू यसो हुँदा मात्रै हो कुर्ता लाउने। तर अनि यसरी हामीले नर्मल प्यान्टहरू टी सर्टहरू लाएर जान्थ्यौँ नि त, त्यही भएर मसँग कुर्ता छैन। अनि यो पनि नानाको कुर्ता लाएर हिँड्दैछु। अनि प्यान्ट त अब कुर्ता नभएपछि उधौको सुरुवाल हुने कुरा भएन। सो मैले चाहिँ यहीँनिर जिन्सको प्यान्ट लगाइदिएको, पा कराउँदै हुनुहुन्छ। कस्तो मा पनि कति छिटो हिँड्नुभएको, मालाई भेट्ने भनेर कुद्दैछु, तर मा चाहिँ कहाँ पुगिसक्नुभयो भन्ने कता मा त यहीँ हुनुहुँदो रहेछ। बाटो त फाँडै छ यहाँसम्म त। मासँग जान्छु, पाहरू चाहिँ पछाडि हुनुहुन्छ। ल गाइजहरू आज हामी फेरि चर्च जाँदैछौँ सानो एभ्री स्याटरडे। सो बाटो चाहिँ यस्तै हो गाइजहरू, आधी रोड आधी उकालो आधी तेर्सो त्यस्तै हो गाइजहरू। घाम हल्का लागेको छ, छाता नि बोक्न बिर्सेछु, पानी पऱ्यो भने भरे फेरि। सो गाइजहरू म चाहिँ अघि जिन्सको प्यान्ट लगाएको थिएँ। अनि मैले त्यो प्यान्ट चाहिँ किन लगाएको थिएँ भन्दाखेरि बाटो यस्तो छ क्या, आज त पानी परेको छैन र उ त्यो हुन्छ। अनि बाटोहरू एकदमै फोहोर, त्यो हिल्लै हिलो भासिँदै जुक्का घारी कुरो घारी हुँदै हिँड्नुपर्छ। सो मैले चाहिँ त्यो प्यान्ट लगाएको थिएँ। अनि यहाँ तल आइसकेको थिएँ, पाले पनि नलगा भन्दै थियो। अनि मालाई भेटेर सोधेको, माले पनि किन लगाएको भन्नुभयो। त्यही भएर फर्केर यत्रो माथि तल आइसकेको थिएँ। म त माथि गएर फर्केर यी जोएललाई पर्खिन लाएर जोएल र म हिँड्दैछु। अब भर्खर यो प्यान्ट लगाएको। अनि यो प्यान्ट मैले यो सुरुवाल किन नलगाएको हेर्नु न, झरेको झरेकै गर्छ।
त म नि घटाउँछु।
अर्को जिन्सको प्यान्ट चाहिँ डल्लो पार्दाखेरि सजिलो थियो र अनि पुरानो थोत्रे पनि थियो र यस्तो यस्तो बाटोमा थोत्रे प्यान्ट लगाइ हिँडेको। यो हेर्नु न यसरी झरेको झरेको गर्छ, कति डल्लो पार्छ अनि पक्रेर हिँड्नुपर्छ, झ्याउ भयो। सो गाइजहरू हामी चाहिँ हिँडेर यहाँ आइपुग्यौँ। अनि मेरो कति धेरै कुरो टिपेछ, अनि जोएलले टिपिसकाउँदैछ मलाई चाहिँ। हामी चाहिँ अनि पसिनै पसिना भएर आइपुग्यो उकालोमा आएर पा चाहिँ गइसक्नुभयो। जोएल र म जोएलको पसिनै पसिना भएको छ। जोएलको हेर त है, छ्याप्पै भिजेको छ हेर त ऊ पसिनाले बिचरा।
पानी
र उकालोमा बल्ल यहाँ आइपुगेको छौँ। अब यहाँदेखि उकालो छ गाइजहरू, अब हामी जाने। सङ्गति सकियो हाम्रो, तर अम्बक कति धेरै पाकेको रहेछ हेर्नु न, सबले तानेर बोटै लुसिएछ। ल ल यहाँनिर एउटा पाकेको रहेछ। सबैले टिपी खानुहुन्छ, हामी पनि टिपी खाने होला नि है।
खै भेट्दैन के
काँचो काँचै रहेछ, कति मजाले पाकी निस्केछ है अम्बक त। ल जाउँ है, सबैजनाले टिपेर अब बोट त सबै अगाडि पाइसकेछ।
चप्पल त साह्रै तातो पो भएछ त नि।
आम्मा चप्पल त घामले फेरि। ल जाउँ है। सो गाइजहरू हामी चर्चबाट घर आइसक्यौँ। अब चाहिँ गाई र बाख्रालाई सुँगुर कुखुराहरूलाई चारो दिनुपर्ने छ। सो म चाहिँ अब गाईलाई घाँस हाल्न जान्छु अनि आएर मात्रै हामी चाहिँ खाजा खान्छौँ। यहाँ 3 बजिसक्यो। सो अब चाहिँ म गाईलाई घाँस हाल्न गएँ। सो गाइजहरू हामीलाई चाहिँ गुरुआमाले यो पाइनएप्पल दिइपठाउनु भएको छ। सो अब चाहिँ हामी यो खान लागेको। Thank you गुरुआमा, मजाले पाकेको रहेछ हेर्नु त। ल त गाइजहरू हाम्रो खाना खाजा चर्चबाट आएर खाजा यो भयो। पाइनएप्पल चाहिँ हामीले खाइसक्यौँ। अब यो खाने अस्तिको हाम्रो रोटी अन्डा यति खाएर घाँस काट्न जानुपर्ने, गाईलाई घाँस पुग्दैन रहेछ भोलि। सो घाँस काट्न जान्छु खाएर। सो गाइजहरू अब चाहिँ म घाँस काट्न जान्छु। 5 बजिसक्यो खाजा खाइँदा, 4:30 5 बजिसक्यो। अब राति भयो नि भोलिको लागि घाँस छैन। सो अब चाहिँ भोलिको लागि घाँस काट्न जानुपर्ने गाइजहरू। सो गएँ म, हतार छ। सो गाइजहरू म चाहिँ गाईलाई र बाख्रालाई दुई बारी घाम झ्याम्का झ्याम काटेर आइसकेँ। सो अब चाहिँ म यहाँनिर कोठा सर्न लागेको, कहाँ भन्नुहुन्छ भने माथिल्लो फ्लोरबाट तल्लो फ्लोरमा सर्न लागेको। किन भन्ने कारण चाहिँ पुतली, सेतो पुतली, तपाईँहरूकोतिर सेतो पुतली कतिको आउँछ, हाम्रोतिर चाहिँ बरर एउटा बत्ती बाल्न दिँदैन, खाना पनि उज्यालोमै खाइहाल्नुपर्छ। अलिअलि रिमरिम भएपछि बत्ती बाले कि पुतली आउनु थालिहाल्छ। सो म चाहिँ माथि खुल्ला छ नि त, सबै दुलै दुलो छ, त्यही भएर माथि चाहिँ म सुत्दिनँ, किनभने बत्ती बालेर भुइँभरि बत्तीभरि पुतली पुतली आएर आँखातिर उडेर के गर्छ, बत्ती नभए काम हुँदैन। सो म चाहिँ भाइ सुत्ने रुममै, भाइको रुम चाहिँ अब यो हालत छ, सबै यहाँनिर लुगा राख्ने ठाउँ बनाइरहेको छ भाइ सुत्ने रुम चाहिँ। सो भाइ अब कहिले आउँछ, भाइ आइन्जेल चाहिँ म यहाँ बस्ने। अनि यहाँ चाहिँ किन म सर्न लागेको भन्दा नि यो सेफ्टी छ नि त, यहाँ तार लगाएको छ, अनि यो ढोका ड्याम्मै लक गरेपछि यता यता दुलो छैन, अनि यहाँनिर यो तारले सेफ्टी गर्छ र पुतली आउन पाउँदैन। यहाँ चाहिँ आरामले बत्ती बाल्न सकिन्छ। सो म चाहिँ अब यहाँनिर सरसफाइ गरेर आजदेखि चाहिँ म यहाँ सुत्छु, भाइ आइन्जेल, अनि भाइ आएपछि फेरि माथि सुत्छु। सो म चाहिँ अब सरसफाइ गर्छु। आजको लागि चाहिँ मैले आज होइन भोलिको लागि चाहिँ घाँस काटिसकेको छु क्या। सो टेन्सन छैन, फ्री भयो। सो गाइजहरू अब चाहिँ म यो सरसफाइ गर्छु अनि त्यही हो, आजको दिन यसरी नै बित्दैछ। सो अब भरे भेटौँला एकछिनमा, म यो रुम सफा गर्छु। सो गाइजहरू रुम सुम सबै रेडी भइसक्यो, मैले सरसफाइ गरिसकेँ। अनि ड्याङ ट्याङ मजाले त मिलाउन पाइनँ। सो यही हो हाम्रो भिआइपी रुम भनौँ न, हाम्रो गाउँघरको यस्तै हो रुमहरू गाइजहरू। अब त्यही हो, 5 स्टार होटल यसो खतरा खतरा खालको चाहिँ हुँदैन, हाम्रो गाउँघरको घर चाहिँ यस्तै हुन्छ। सो मैले हल्का मिलाइसकेँ। आजदेखि चाहिँ पुतली पनि फ्रेङ्क हुने भए गाइजहरू, मैले पुतलीको लागि जुगाड गरिसकेँ। यहाँ चाहिँ पुतली आउँदैन। सो गाइजहरू त्यही हो, अब चाहिँ म खानासाना खान्छु। आमाहरूले जा खाइसक्नुभयो। अनि त्यही हो, मैले हिजोको भ्लगमा तपाईँहरूलाई भनेको थिएँ हामीलाई हिजो माछा मार्यो भनेर आरोप लाउनु भएको छ भनेर भनेको थिएँ। अनि उहाँहरू बेलुका पनि आउनु भएन हिजो। अब हाम्रो गल्ती भएको भए त उहाँहरू समाज उठाएर आउनुहुन्थ्यो होला। सो हाम्रो गल्ती थिएन, सो सानो मिसअन्डरस्ट्यान्डिङ थियो, उहाँहरूबाटै गल्ती चाहिँ भएको हो। सो अनि आज त्यो अध्यक्षज्यू आउनु भएको थियो, माथिको सुभाष बाबु हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ अरे। सो उहाँ आउनु भएको थियो। अनि पारीको त्यो हामीलाई आरोप लाउने पारीको जोगिम्बा खोपालाई भेटेर आएको भन्दै हुनुहुन्थ्यो। अनि त्यो सुभाष बाबाले पनि भन्नुभयो मान्छेबाटै गल्ती हुन्छ है, ल है माफ गरिदिनु है भन्नुभयो। सो त्यही हो गाइजहरू, अब सानोतिनो मिसअन्डरस्ट्यान्डिङ भइहाल्छ। सो हामीले त अब माफ गरिसकेको हो, हामी अब कुन सा ठुलो हामी गडको स्थान त लिनु हुँदैन। सो यसको न्याय चाहिँ गडले नै गर्नुहुन्छ। सो हामीले उहाँलाई क्षमा दिइसकेका छौँ। सो यो कुरालाई सानो हल्का लिउँ भन्दा पनि गाइजहरू त्यही हो, समाजमा बसिसकेपछि एउटा इमेज हुन्छ मान्छेको होइन। सो हामीलाई चाहिँ गलत के भन्ने गलत आरोप लाउनु भएको थियो। सो त्यही हो, समाजमा बसिसकेपछि अब गल्ती गरेको छैन भने सो डराउनु हुँदैन। सो गाइजहरू हामी चाहिँ त्यही हो, मेरो भ्लगमा तपाईँहरूले देखिसक्नु भएको छ हामी किन गएको थियौँ, खोला खेल्न गएको थियौँ, नानीहरू आउनु भएको थियो माथि, नानाको नानीहरू खोला खेल्न। आज पनि उहाँहरू त बस्ने धेरै दिन यहाँ बस्ने, खोला खेल्न पुगेकै छैन, भरे आएर पनि जाउँ भन्दै थियो नानीहरू। सो टाइम पनि भएन। अब अलि पछाडि चाहिँ धेरै खेल्ने तरिका ल्याउनु है नानीहरूलाई मजाले खोला खेल्न पुगेको छैन भन्छ। सो गाइजहरू आफ्नो गाउँठाउँको खोलामा खेल्न पाइँदैन, पाइन्छ। त्यही भएर सो गाइजहरू सानो मिस्टेक नै थियो, यो कुरालाई यतै नै टारिदिउँ। सो यही हो। अब चाहिँ म खानासाना खान्छु। मेरो फेरि आज कस्तो घाममा धेरै आज घाम चर्को लागेको थियो। सो घाममा हिँडेकोले एकदम टाउकोहरू अलिक दुखिरहेछ। सो अब खानासाना खान्छु अनि रेस्ट गर्छु। सो आज चाहिँ पुतलीलाई प्र्याङ्क भयो, धरै प्र्याङ्क भयो, बत्ती बाल्न दिँदैन हौ गाइजहरू।
सो गाइजहरू खानासाना खाइयो अनि अब नुहाइधुवाइ पनि गर्यो। अनि आज चाहिँ म भाइको रुममा सुत्दैछु र यहाँ चाहिँ मैले डन्डीफोर पिम्पल्स निचोरेर टिस्यु टालिदिएको छु। सो गाइजहरू त्यही हो, टाउको हल्का गिदी दुखेको छ हिजो चिसो। म फेरि बेलुकै पछि डेली नुहाउँछु अनि मम्मी पापाहरूले चाहिँ डेली ननुहाउनु चिसो लाग्छ भन्नुहुन्छ। फेरि दिनभरि काम गरे हुन्छ, पसिनाले कस्तो हुन्छ, अनि त्यहाँ ननुहाइ फेरि सुत्नै मन लाग्दैन। अनि डेली नुहाउँछु। हिजो नि कपाल चिसै बाँधेर सुतेको थिएँ, बिहानै उठेर नुहाएँ, दिउँसो घाममा नि हल्का हिँड्या भयो, त्यही भएर नि टाउको दुख्यो होला। सो गाइजहरू आँखाको गिडीहरू पनि दुख्दैछ। सो अब चाहिँ म रेस्ट गर्छु and thanks for watching. See you tomorrow. Bye bye. Good night.